कोसिसको बावजुद बल्ल मैले शीर्षासन आसन त्यही पनि भित्ताको सापट्टि लिएर गर्दैछु।
गाइस, सबैजनालाई गुड मर्निङ। यो गुरुङ तानी भ्लगमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ धेरै मान्छे हामी धेरैमा समस्या छौँ कि कुहिनो दुख्ने समस्या होइन। यो कुहिनो दुखेर हामी चाहिँ झाडु पोचो निचार्न मिल्दैन, कपडा धुनु मिल्दैन, सामान उठाउन मिल्दैन, एकदमै पेन हुन्छ नि त। यो कुहिनोको पेनलाई टेनिस एल्बो पेन भनिन्छ होइन। यसको व्यायाम गर्न गइरहेको छु, म पनि सिक्दैछु, साथै मेरो युट्युब परिवारलाई पनि म सेयर गर्नु चाहेँ, त्यही भएर म भिडियो बनाउँदैछु। र मलाई फलो गर्नुहोला हजुरहरूले, अनि मसँग सँगै गर्नुहोला, अनि स्वास्थ्य लाभ लिनुहोला भन्दै म सुरु गर्न गइरहेको छु। सबैभन्दा पहिला त हातलाई यसरी अगाडि लाने, यो औँलाहरूलाई तनक्क तन्काउने होइन। 1 2, एकचोटि बुढी औँला भित्र एकचोटि बाहिर, 3 4 5 6 7 8 9 10। अब यो औँलाहरूलाई चिरुप्प पार्ने यसरी, अनि 1 2 3 4 5 6 7 8 9 10। अब यो बुढी औँलालाई यसरी भित्र हाल्ने अनि यसरी गोल गोल घुमाउने। 1 2 3 4 5 6 7 8 9 10। फेरि अर्को साइड 1 2 3 4 5 6 7 8 9 10। अब यो हातले पन्जालाई यसरी उल्टाउने नि, 1 2 3 4 5 6 7 8 9 10। अब हामी साइडमा लाने यसरी हातलाई 1 2 3 4 5 6 7 8 9 10। अनि हामी यो औँलालाई यसरी राख्ने, अनि हामी चाहिँ यो कुमलाई यसरी कुर्कुच्चालाई अगाडि ल्याउँछौँ यसरी पछाडि 2 3 4 5 6 7 8 9 10। फेरि अब हामी पछाडि 1 2 3 4 5 6 7 8 9 10। भन्दा सिधा यसरी लान्छौँ, यसरी मुठी पार्छौँ, तल जाँदा सास लिन्छौँ, माथि छोड्दा सास फाल्छौँ। 2 3 4 5 6 7 8 9 10। छोडिदिने। अनि अब यो हातलाई सिधा तनक्क यसरी तन्काउने, अनि टाइटली है। 2 3 4 5 6 7 8 9 10। अब चाहिँ यो दायाँ हातले बायाँ हातले यसरी राख्ने, यो हातले यसरी मुठी पार्ने, अनि यसरी गोल गोल घुमाउने। 1 2 3 4 5। फेरि अर्को साइड 6 7 8 9 10। यो कुर्कुच्चाको व्यायाम। अनि यो चाहिँ यसरी गर्ने। फेरि अर्को 1 2 3 4 5। फेरि अर्को साइड 6 7 8 9 10। यो चाहिँ कुर्कुच्चालाई गोल गोल घुमायो होइन। अब चाहिँ यो मांसपेशीको व्यायाम गर्नेछु म। हातलाई सिधा यसरी लाने अनि यसरी 1 2 3 4 5 6 7 8 9 10। फेरि अर्को साइड 2 3 4 5 6 7 8 9 10। यसरी हामी यो मांसपेशीको व्यायाम गराउँछौँ होइन। अनि अब चाहिँ भयो, हामी यो हातलाई दायाँ हातलाई बायाँ हातलाई यसरी गर्ने, दायाँ हातको औँलाहरू यसरी खापेर टक्क तन्काउने। 1 2 3 4 5। फेरि अर्को साइडको फेरि 1 2 3 4 5। फेरि एकचोटि 1 2 3 4 5। फेरि अर्कोचोटि 1 2 3 4 5। यो औँलालाई यसरी गरेर यसरी खाप्ने, एकदम सजिलो छ है। अनि अब चाहिँ हामी यति व्यायाम गरिसकेपछि के गर्ने त भन्दा यसरी मसाज दिने, किनकि यो हातहरू दुख्यो भने एकदम धेरै गाह्रो हुन्छ होइन। यो दुखाइहरू चाहिँ मैले एकदमै भोगिसकेको पहिल्यै। अहिले चाहिँ म डेली व्यायाम गर्ने गर्छु अनि त्यही भएर म आफ्नो लागि सहज हिसाबले चलि नै राखेको छु। यसरी हजुरहरूले व्यायाम गर्नुहोला। यो पोइन्टको बारेमा चाहिँ म पछि बताउने छु। र यसको प्राणायाम हो कपालभाती प्राणायाम। कपालभाती प्राणायाम गर्दा अपान मुद्रा, यो बिचको दुईवटा औँला, यो बुढी औँला यसरी जोडेर अपान मुद्रा गरेर यसरी ढाड कमर सिधा राख्ने अनि यसरी मूलाधारलाई चुमुक चुमुक पार्ने, नाभिबाट सास फाल्ने है। अनि यसरी यसको प्राणायाम हो कपालभाती प्राणायाम। यसरी हजुरहरूले थोरै धेरै 5-10 मिनट व्यायाम गरेर आफूलाई स्वस्थ राख्न सक्नुहुनेछ। र मलाई पनि सपोर्ट गर्नुहोला, मेरो लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर माथि आउने बेल आइकनलाई टिङ्ग थिचिदिनु होला, ताकि मैले भिडियो हाल्ने बित्तिकै हजुरहरूको मोबाइल युट्युब होइन टिभीमा आइहाल्छ। ल मलाई सपोर्ट गर्नुहोला भन्दै बिदा हुन चाहेँ। Bye bye.